हेलो एन्ड नमस्ते, यो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आम्बो, अरे म त बाटो बुझेँ क्या भने आज चाहिँ दिदीलाई कल गरेर दर खान बोलाउने भनेको। अब मसँग नम्बर त छ, त्यो नम्बर अफ छ कि त्यहाँको फोन बिग्रिएको क्या, त्यही भएर दिदीको बुढालाई फोन गर्नुपर्ने भयो क्या। अब अस्तिदेखि फोन ट्राई गरिरहेको छु, फोन ट्राई गरिरहेको छु, लाग्दै लागेको छैन भनेको। अनि त्यहाँको मतलब हाम्रो मतलब मेरो बुढाको आफ्नो एउटै आमाले जन्म दिएको दिदी त हुनुहुन्न, लम्बीको छोरी, त्यहाँले नै टिका लगाइदिनुहुन्छ नि त हर साल। अनि त्यही भएर त्यहाँलाई नै बोलाउने भनेको तिजमा। यहाँ नम्बर माग्ने भनेको छ कि नै पो नम्बर पो। अस्ति भन्नुभएको फोन गरेस् फोन गरेस् भनेर फोन ट्राई गरिरहेको छु, लाग्दै लाग्दैन। ओ गोफुले के गर्छस्? झाडु लाउनु लाग्यस्? पाक लाग्यो?
यो दाल हेर कहिले मैले राखेको त्यो प्लास्टिक त्यस्तै पुरा लाग्यो।
सस्तो कोहीलाई कोहीको घर तरकारी नहोस्, कोहीको घर कहिले राख्या थाहा छैन।
बाजे बित्नुभन्दा अगाडि राखेको दाल हो यो।
दिदीको नम्बर छ तपाईँसँग?
दिदीको नम्बर त्यहाँसँग होला, मसँग छैन।
त्यहाँको नम्बर त अफ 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 भन्छ क्या, थिन त थियो।
त्यहाँ त हिजो त्यहाँ भन्नुभयो अरे, थाहै छैन के हुन्छ नि भन्नुहुन्थ्यो।
त्यही पनि एकचोटि म पनि फोन गरिहालौँ भने क्या, फेरि भाइ हुँदाखेरि बोलाएको, अहिले फेरि बुहारीले बोलाइ नि भन्नु होला।
त्यही नम्बर माग्यो नि।
दाइ, ए दाइ, दिदीको नम्बर छ?
दिदीको त्यहाँ अहिले आउँदै भनेर आएँ म त, म गर्ने हो र फोन?
नै त्यही एकचोटि गर्नु पर्यो के।
ढुङ्गा बोकी बोकी यहाँ हालत खराब भयो।
आज त दरखाना दिन काम नगर्नु।
नगरे कसले गरिदिन्छ त?
पछि दुईजनाले गर्ने। हेर त म त गरे गरी दाइलाई जुठाउनु हुन्न क्या यहाँ दिदीले।
एक दिन कति दुईटा कि तिनवटा बोके यिनी दुखेको थिए।
बर्रेमा बोक्ने ए कुम्बा त अरे बर्रेमा मान्छे डोकामा के ल्याउने।
दोकान हुनु पर्यो र। लेखर नम्बर।
फोन गरेको आउँछु हुन्छ त भन्नुभएको छ, बट त्यहाँको फोनमा ब्यालेन्स रहेनछ क्या, त्यहाँदेखि मेरै फोनबाट फोन गर्नु पऱ्यो नि त। आउँछु भन्नुभयो, कतिखेर आउनुहुन्छ, हुन्छ छिटो आउनु होला, खानै नखाएर आउनु होला भनेको। अब ल्याउन जाउँ भने म जान सक्दिनँ, मान्छेहरू त ल्याउन जान्छन् है, म त जान सक्दैन। अब बनाएर पो के खानु, ग्यास सकेको छ, दाउरा पनि छैन, कसरी बनाउनु भन्ने पीडितमा छु हो म त। अरू कुरा त त्यस्तै हो, के बनाउनु केसमा बनाउनु भन्ने टेन्सनमा छु म, पीडितमाथि पीडित। अब पोत घस गर्नु पर्यो, अब भोलि तिज, आज त घर चिल्लो बनाउनु पर्यो होइन, घाँस काटेर आइछ क्या, अब पोतेर चिल्लो बनाएर भोलि राख्ने भने आहा होस् न। उतै सुतै हो फेरि उहाँ मस्तसँग ल उठ्यो भने फेरि काम गर्नु दिन्न त्यसले। बल्ल लिपिसक्यो, बल्ल तल्ल होक्क परे सुतिरह्यो अझै। अब एकछिनमा पनि आराम गर्नु पऱ्यो। बिहान त केही पुती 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 गरी गरी केही बनाएको छैन, अझै बनाउनु छ। दिदी आएपछि बनाउने भनेको, साथी पनि हुन्छ नि त, आउनु न मसँग यतिखेरसम्म आउनुहुन्न र हो कि थाहै छैन। हाम्रो चाहिँ भर्खर चालु भइरहेछ रोटी हाल्ने।
दर।
अब रोटी पुरी बनाउने।
त्यो भइहाल्छ नि।
टन्नक्क हाल्नु त्यसमा पानी। आलु सोन्ने छ, कोही छैन, खाना मात्रै आउँछ।
बेइज्जत गर्दा बेइज्जत गर्दा नि तपाईँ।
काम गर्नलाई कोही हान्नन्। हामीलाई बोलाउने बल्ल बल्ल आइपुग्नु भयो।
बल्ल बल्ल होइन, म आउनु बोलाउनु बित्तिकै आयौँ बारे।
कति पीडित छु म। आज घाँस काटेर यो हात पुरै यहाँ काटेर यहाँ काटेर यहाँ काटेर पुरै काटेर यो हात छुनै सक्दिनँ।
जसरी काटु भए काम गर्छु गर्छ आज।
त्यही पनि कुनै काम गर्दा हान्छ नि बुढी कसै भनेर।
ऊ अन्त भयो।
गलत जान्छ।
हाम्रो रोटी देखाउनु न, हाम्रो यतिका रोटी हाले पठाएर
ल।
आलु चाहिँ बनाइरह।
बस कहाँ
थाहा हुन्न कुन कुन हो भनेर।
राजेशलाई आइदिनु नि।
पकड त भस्मै मजबुत छ बाबुको त्यही।
नगराउनु क्या, थाहा हुन्न अहिले कुन कुन हो भनेर।
राजेश राजेश सब त खा।
हाँगो भुटी सक्यो, जानु छिटो बनाउन। उजार भयो भन्नु न जिन्दगी। रोटी खोर्सानी त भाइ टिप्नु जानुपर्छ होला नि खोजी खोजी। खै तेल लग्छु। तेल बेसार।
सम्झी सबनाले देखिन्छ त मलाई नदेखाए के त।
बाबालाई देखा छैन, किन देखाउनु छैन?
अनि यताको
बाहिर लगेर पकाम के हो सला।
दिन्छु, को दोकान जान्छ? ए चेप्ने, यो लगिन को दोकान जान्छ?
यो बनाउनु आए कान्छु, आए आए। बिचरा मेरो छोराको हत्ते मुतेर कटै बरु मेरो छोरो।
नगर।
रोटी।
हुन्जेल त्यो 100% र 1%मा बराबर हुन्छ, त्यो चार्ज एकैछिन सकिहाल्छ।
ल ल।
म घर जाने कि अब।
ल, एकामा त हुई खाए है।
अचार हाल्नु, अचार।
यो अचार।
पठाइदिनु भएको छु कि।
हामी अहिले खाना आउने पनि आउने तपाईँको।
ल।
अचार हामीले खान लाग्यौँ अब।
अचार खाने।
अहिले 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 यो खान्छु अनि त्यसपछि त्यो खान्छु म त। तपाईँले पो खानुभयो, मैले त अहिले खान्छु र मैले अब खान्छु।
अचार मिठो दिदी।
ल देखाइदिनु कि भाउजूलाई।
मैले त दर खाने आज मासु पुरी रोटी।
यहीँ भाउजू अनि म बनाइदिएँ, खतरा बनाइदिएँ।
भयो, उतै देखाउनु न।
यहीँ बसिन खाऊ क्या त।
म त खाएको जान्न।
छैन, रोटी खाऊ। तिता हालेको छु, सानो खाऊ। धेरै चिल्लो छैन, यहाँको तेल होइन, त्यो बजारको बिगार गर्छ भने।
अब त के गर्नु, भाँडा मिच्ने एक्लै। ए थोरै छ भित्र, भाँडा मिचिसकेको छु। अन्त अहिले त सुनसान छ हाम्रो घर त, हामी घर परिवार मात्रै छौँ।
के छ
टुप्लुक्क बसेछौँ अहिले त, सबै गए, एक्लै छौँ। कान्छु त हेर त।
किन बाहिर बसिहाली भन्छु म त।
म वहाँ जाल्ला छु, हेर यता हेर।
हेर।
हेर, बुइ घर जाल्ला छु।
हेर।
बुइ घर आउँछु है। बुइ घर आउँछु है।
हुन्छ भन्नु साना, हुन्छ भन्नु, हुन्छ भन्नु।
घर आए।
गरिदियो रे।
टाटा। टाटा।
गरिदियो।
टाटा। टाटा, म घर आउँछु है, बुइसँग बसेँ है।
गरिदियो।
है, हस्।
हो भनिदियो।
हस् बस हस्। म चाहिँ बुइ, अरे बुइ, मैले पनि बुइ भन्न छु। आन्टी घर जाँदा छु। आन्टीले अब हामीलाई के के दिनुहुने हो खानेकुरा? हामीलाई आन्टीले के के दिनु? साँझै भइसकेछ बाबा, पानी पर्न लागिसकेछ। खाएर अरल भएर कस्तो भयो, तर ए गोरुलाई घाँस हाल्दैन जानु पर्यो के। गोरु अघि कराइरहेको थिएँ नि गोरु, रुख रुख म तिमीलाई घाँस दिन्छु, घाँस हाल्दैन जानु पर्यो। हामी यति धेरै घाँस काटेछौँ नि आज, यति धेरै। आमै बाटो त यस्तै भलाएछ, माथि कति धेरै पानी पऱ्यो, यहाँ पनि अलिक सिमसिम त परेर है, पर्न त कति धेरै पानी पऱ्यो कि आज। दिदीहरू पनि गइहाल्नुभयो, उहाँ कहाँ आन्टी घर जानु छ भन्नुहुन्थ्यो। अनि लास्टमा हामी एक्लै भयौँ के, पहिला जति थियौँ त्यति। कस्तो हिलो छ बाबा, यस्तो हिलो छ भनेको बाटो, यति ठुलो पानी आयो, यत्रो भला डर। ओहो एक्लै एक्लै खान तयारी भइरह्यो। यहाँ मेहेन्दी लगाउने कार्यक्रम भइरहेको छ, किन यति बलब यति सानो?
सुत्ने होला त अहिले। के देखाउन आउने नि फेरि यहाँ।
बाबा थोप्रा हेराउन, थोप्रा देखाउन किन चिचाउनु भयो भने मेहेन्दी लाउनलाई?
तपाईँले बोलाउनलाई चिताउनु नि।
तपाईँले लाउनुलाई मेहेन्दी भाउजू
एउटा न चोटानी खालान् भने जा त।
भन्न बाबु खेलिरह,
किन बाबु खेले मेच लान
अलि पोछा पाछा भइहाल्छ, त्यसलाई उचाल्नु परिहाल्छ।
लाउनु लगाऊ चाख के यही चाख पुनरी बड्डीलाई घर पठाइ
हाम्रो आन्टीको दर
भित्र एउटा। नदेखाउनुहोस् कि लाजाउनुहुन्छ।
लाज मान्ने मान्छे। मेहेन्दी लगाइसक्यो मेरो तिजको मेहेन्दी।
चुरा लगाएर देखाउने हातमा मेहन्दी।
भोलि देखाउँछु नि चुरा लगाएर त यहाँ देखाइदिनु पऱ्यो।
यी यता मेहेन्दी।
यता
यहाँ अलिकति के हुन्छ नि।
मेहन्दी क्यामर के।
अब म भिडियो
अब देखा के।
यता देखा के।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु। Next day next vlog, bye bye.